नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव अर्जुन बम र रौतहटको राजापुर नगरपालिकाका मेयर डाक्टर राजिक आलमलाई। उहाँहरूसँग खास गरी नेपालले भोग्नु परेको विपद र विपद व्यवस्थापनका विभिन्न पक्षमा केन्द्रित रहेर उहाँहरूसँग कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला बम सरसँग म जान्न चाहेँ कि अहिले यति बेला गएको असोज 10 देखि 13 गतेसम्म परेको भीषण बाढी, पहिरो र प्राकृतिक विपदका कारण ठुलो जनधनको क्षति हुन पुग्यो। खास गरी देशभर ठुलो जनधनको क्षति भइरहँदा त्यसको तथ्याङ्क सङ्कलन कसरी भइरहेको अवस्था छ अहिले र राहत र उद्धारको काम कसरी अगाडि बढाइँदैछ?
हजुर, सर्वप्रथम त यो असोज 10 देखि 12 सम्म काठमाडौँ लगायत 50वटा जिल्लामा पानी परेको हो, भारी तथा अति भारी भनेर। यसको चाहिँ यो डिएचएमबाट अलि भारी तथा वर्षा पर्ने भनेर जानकारी आए पश्चात चाहिँ त्यो अटोमेटिक रूपमा हाम्रो प्राधिकरणमा आइपुग्छ। प्राधिकरणमा आइसकेपछि हामीले सबैलाई 10 गते नै, असोज 10 गते नै हामी एडभाइजरी नोटिस चाहिँ जारी गरेको अवस्था हो। त्यसमा चाहिँ स्पष्ट हामीले भनेको के हो भने यो 10 देखि 12 मा अति अथवा भारी वर्षा हुने सक्ने हुनाले सर्वसाधारणलाई अत्यावश्यक बाहेक हिडडुल नगर्नु हुन, धान काटिसकेको छ भने भित्राउनु हुन, काट्नु भएको छैन भने नकाट्नु हुन भनेर हामीले धेरै बुँदामा चाहिँ हामीले एडभाइजरी नोटिस जारी गरिसकेको अवस्था हो। र तत्पश्चात चाहिँ हामीले यो सिडिओ हाम्रो ग्रुप पनि छ, सबै सिडिओ साहबहरूलाई हामीले त्यसमा मेसेज राखेको हो। र हाम्रो सबै यो पिओसीहरू छ, प्रदेशमा पिओसी छ, डिओसी छ र स्थानीय तहसम्म सबैलाई यो बारेमा हामीले जानकारी गराएको प्राधिकरणबाट र डिएचएमले पनि आफ्नो सूचना जारी गर्नुभएको। र यो झन्डै हामीले यो 14वटा जिल्लाको 25वटा ठाउँमा मापन गरिएको डेटा अनुसार चाहिँ सबै ठाउँमा चाहिँ विगतकामा भएको पानी चाहिँ सबैमा एक्सिड भएको, धेरै नै पानी परेको अवस्था हो। र अहिले हामीले प्राधिकरणले डेटा निकाल्दा झन्डै हामीले अहिले अस्तिको हिजोको कार्यकारी समितिले पनि 20वटा जिल्लाको 71 स्थानीय पालिकालाई हामीले 3टा क्याटेगोरीमा बाँड्यौँ। एउटा चाहिँ अति प्रभावित, एउटा चाहिँ प्रभावित र एउटा सामान्य प्रभावित। त्यसको क्याटेगोरी के थियो भने सडक पुलमा कति क्षति भयो, निजी आवासमा पूर्ण र आंशिक कति क्षति भएको छ, मृतकहरू घाइतेको अवस्था के थियो र समग्र कृषिमा, हाइड्रो पावरमा, खानेपानी संरचनाहरूमा, विद्युतमा र सञ्चारमा अवरुद्ध के भएको थियो भनेर हामीले सबै पालिकाहरूलाई त्यो जुन विपद सङ्कटग्रस्त जुन घोषणा गरिएका थिए र जिल्ला व्यवस्थापन समितिको अध्यक्ष हाम्रो सिडिओ साहब नै हुनुहुन्छ, उहाँहरूबाट आधिकारिक पत्र माग गरेर हामीले त्यो डेटा माग्यौँ। त्यो प्रारम्भिक डेटाको आधारमा हामीले, मैले अघि नै भनिसकेँ, 71वटा 20 जिल्लाका स्थानीय तहहरूलाई हामीले वर्गीकरण गरेको र मेरै संयुक्तमा एउटा
जस्तो अहिले प्रारम्भिक तथ्याङ्क मात्र आएको, यसको विस्तृत विवरण आउन बाँकी नै हो।
बाँकी छ। त्यो हामीले एउटा लस एन्ड ड्यामेज एउटा समिति पनि गठन भएको छ मेरै अध्यक्षतामा। अनि हाम्रो एउटा नेचर के भएको छ भने अहिले हामीले त्यहाँ क्यालकुलेसन गरेको डेटा, प्रारम्भिक डेटामा आएकोमा झन्डै 46 अर्बको क्षति मात्र देखा परेको हामीले डेटा, प्रारम्भिक डेटा लिँदा चाहिँ। तर अहिलेको पानी र यो भारी वर्षा डुबानले पहिरोले त्यति मात्र लस भएको त होइन नि त, यो त खर्बौँमा छ। र एउटा हाम्रो के छ भने एउटा डेटा चाहिँ सम्बन्धित निकायमा टाइमली नपठाइदिने, त्यसले पनि हाम्रो आकलन रियालिटीमा पुग्न सकेको छैन। भलै यो प्रारम्भिक डेटा हो र यसमा हामी कलेक्सन गर्ने हामी अझै यसको कन्टिन्यू नै छ। हामीले एउटा प्रारम्भिक एउटा रेकर्ड मात्र हामीले प्राप्त गरेका छौँ र विस्तृत चाहिँ डेटा चाहिँ प्राप्त हुन बाँकी नै छ।
जस्तो यो डेटा प्रोपरली नआएसम्म अथवा तथ्याङ्क सङ्कलन नगरेसम्म त्यसलाई राहत र उद्धारको काम गर्ने अथवा राहत वितरण गर्ने कामलाई कसरी चुस्त दुरुस्त र प्रभावकारी बनाउन सकिन्छ भन्ने प्रश्न पनि छ। वास्तवमा यहाँहरूले वर्गीकरण गर्न त खोज्नु भएको छ, अति प्रभावित, प्रभावित र कम प्रभावित भनेर जसरी वर्गीकरण गरिएको छ। अब राहतको काम उहाँहरूलाई पुनर्स्थापना गर्ने काम बाँकी रहँदा त्यसतर्फ कसरी यहाँहरूले त्यो वितरण पुर्याउनुहुन्छ?
यसमा यस्तो छ, जस्तो अहिले हामीसँग अहिलेसम्मको डेटामा 10 देखि 12 सम्म भएको जुन अति तथा भारी वर्षाबाट त्यो 20वटा जिल्लाको 71वटा स्थानीय तहमा हामीले डेटा लिँदा 249, आजका दिनसम्म 249 मृतक हो र 178 घाइते हुनुहुन्छ, 18वटा चाहिँ मिसिङ भएको हो।
झन्डै हामीले चाहिँ त्यसमा 17,000 जनालाई चाहिँ हामीले रेस्क्यु गर्न सफल भएको हो। यो डेटा हामीसँग अहिले प्राप्त भएको। र जुन अघि नै कुरा उठिसक्यो, अब यसको जुन राहत उद्धार लगभग सकिएको अवस्था हो। केही केही ठाउँमा राहत होला, अदरवाइज त्यो सकिएको अवस्था हो। अब मेन हाम्रो के भने विपद प्राधिकरणले गर्ने भनेको निजी आवासमा काम गर्छ र एउटा अस्थायी आवासमा काम गर्छ। त्यसका लागि पूर्ण घरहरू कति क्षति भएको छन्, आंशिक कति क्षति भएको छन् भन्ने महत्त्वपूर्ण पार्ट हो। अर्को पार्ट चाहिँ अन्य लाइन एजेन्सीहरूलाई कृषिमा, स्वास्थ्यमा अथवा सडक सञ्जालमा, पुलमा भनेको सम्बन्धित निकायहरूलाई र भोलि प्लानिङ गर्न पनि त्यसले महत्त्वपूर्ण भाग ओगट्ने हुन्छ। र सरकारले कुन ठाउँमा त्यसको क्षति भएको छ त्यसको आकलन गरेर प्लानिङ गर्नुपर्ने हुन्छ। राज्यले पिरियोडिक प्लानमा अथवा वार्षिक कार्यक्रममा राख्दा पनि त्यसले महत्त्वपूर्ण भ्यालु गर्छ। र प्राधिकरणसँग चाहिँ अस्थायी आवास एउटा हामीसँग मापदण्ड छ। त्यसमा जस्तो घर चाहिँ पूर्ण रूपमा अथवा आंशिक रूपमा क्षति भए तापनि बस्न योग्य रहेन भने र त्यसमा लाभग्राही पहिचान हुन्छ। सुरुमा त्यो चाहिँ स्थानीय तहले नै गर्नुहुन्छ, वडा अध्यक्षले नै गर्नुहुन्छ। त्यसपछि सम्बन्धित व्यक्तिले मेरो नेपालमा काहीँ पनि घर छैन, बस्ने आवास छैन भने उसले सो घोषणा गर्छ। त्यो चाहिँ हाम्रो सिस्टममा अपलोड गर्छ। अपलोड गरिसकेपछि चाहिँ 25,000 चाहिँ पहिलो किस्तामा पाउँछ भने उसले अस्थायी टहरा बनिसकेपछि फेरि प्राविधिकले निर्कुल गरिसकेपछि पुनः 25,000 र 50,000 पाउँछ। यसमा चाहिँ एउटा चाहिँ स्थानीय तहको अहम भूमिका रहन्छ र प्राधिकरणले चाहिँ यो पैसा पठाउँदा चाहिँ तिनै सरकारको जुन संविधानले पनि स्पष्ट खाका पठाउँछ।
स्थानीय तहलाई यहाँहरूले पठाउनुहुन्छ।
हामीले जिल्ला।
अब जस्तो म स्थानीय तहकै प्रसङ्ग चलिरहँदा मेयर साहबसँग गएँ, जस्तो अहिलेको बाढी पहिरो डुबानको समस्या सबैभन्दा बढी तराईमा पनि छ। तराईका जनताले पनि यसको ठुलो मार बेहोर्नु परेको छ, ठुलो क्षति बेहोर्नु परिरहेको अवस्था छ।
हजुर
वास्तवमा हरेक वर्ष तराई डुबानमा पर्ने गर्छ, नदी कटानको समस्या त्यस्तै छन्।
हजुर।
यी समस्या सम्बोधन गर्नको लागि यहाँहरूले कस्तो पहल गर्नुभएको छ? अहिले जसरी यहाँले स्थानीय तहलाई हामी सबल बनाउँदैछौँ, राहत रकम स्थानीय तह मार्फत जनताको घर दैलोमा पुर्याउन हामी प्रतिबद्ध छौँ भनेर भनिरहँदा त्यो खालको मेकानिजम स्थानीय निकायसँग अथवा स्थानीय तहसँग छ कि छैन?
होइन, यस्तो छ, नेपालको संविधान 296को धारा 1 मा जुन विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन जुन ऐन बनेको छ, त्यस अनुरूप नै हाम्रो स्थानीयको पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति हुन्छ। त्यसको अध्यक्षता एउटा नगर प्रमुखले गर्छ, अर्थात् मैले गरिराखेको छु। हामीले हरेक वर्ष आफ्नो विपद कोष खडा गरेर त्यसमा हामीले आफ्नो नगरपालिकाका जो बजेट हामी छुट्याउँछौँ त्यसमा कोषमा जम्मा गर्ने गर्छौँ। किनभने हाम्रो रौतहटभन्दा पनि तराईमा जुन यो लाल बकैया नदी र बागमती नदीको किनारामा जुन बाँधको छेउमा जुन जति नगरपालिका जुन बसोबास छ, बस्ती छ, त्यसलाई जहिले पनि बाढीको जोखिम रहन्छ र त्यसमा पनि रौतहट जिल्ला चाहिँ फ्लड प्रोन एरिया मानिन्छ, एकदमै बाढीको जोखिम एरिया। त्यसमा पनि मेरो नगरपालिका झनै बढी पर्छ, किनकि हाम्रो एउटा वडा नम्बर 1, 2, 3, 8 र 9 को जुन वार्ड छ, जुन बसोबास गर्ने जुन हाम्रा जनताहरू नगरवासीहरू हुनुहुन्छ, उहाँहरू पूर्वपट्टि लालबकैया नदीको पूर्वपट्टि वडा नम्बर 1 र 2 को बसोबास छ भने 3, 8 र 9 वडाको त्यो लालबकैया नदीको पश्चिमपट्टिको बाँधको यो साइडमा पर्छ, जसले गर्दाखेरि 5वटा वडालाई एकदमै डाइरेक्ट क्षति हुने चान्सेस रहन्छ। र सबैभन्दा मुख्य कारण यसको के छ भने हाम्रो नदीको जुन छ, जुन यो दीर्घकालीन योजना तर्जुमा नगरिकनै यो जुन पुलहरू निर्माण गरिने जुन अवस्था छ, जसलाई हामीले आर्टिफिसियल इन्टरफेरेन्स भन्छौँ, त्यसको एउटा राम्ररी प्लानिङ गरेर पुलहरू ननिर्माण भएको, नदीको डाइरेक्सनहरू एभ्री इयर चेन्ज भएको देखिन्छ, नदीलाई खनिनुपर्ने एभ्री इयर त्यो पनि नभएको, बाँधको त्यो मर्मत समार नभएको र सबैभन्दा ठुलो समस्या मैले देखेको के हो भने हाम्रो नदी नियन्त्रण जुन कार्यालय छ, हाम्रो रौतहटको जुन लालबकैया नदी र बागमती हेर्ने कार्यालयको एउटा जुन व्यवस्था गरिएको छ काम गर्ने उहाँहरूको, त्यो नै त्रुटिपूर्ण छ।
जस्तो हरेक वर्ष नदी नियन्त्रणका नाममा करोडौँ रुपियाँ खर्च हुन्छ, सिँचाइ विभाग मार्फत परिचालन हुने गर्दछ, त्यसको अनुगमन यहाँहरूले पनि गर्ने गर्नुहुन्छ वास्तवमा स्थानीय तहले पनि।
बजेट जान्छ। हजुर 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 हजुर। होइन, अनुगमन त परको कुरा हो।
तर त्यो जसरी यहाँले कमी कमजोरी त्रुटि छन् भनिरहँदा त्यसलाई सही ट्र्याकमा ल्याउने एउटा झकझकाउने दायित्व पनि यहाँहरूको छ।
हजुर हजुर, ठोस ठोस हजुर हजुर हजुर।
वास्तवमा कमी कमजोरी यहाँले केमा देख्नुभयो?
मैले के कमी कमजोरी देखाएको छु भने उहाँहरूको जुन कार्य गर्ने शैली जुन छ, उहाँहरूले कुनै सम्बन्धित वडामा जाने, त्यो उपभोक्ता समिति गठन गर्ने, अनि नगरपालिकालाई जानकारी नदिकन, अनुमति र सहमति नलिकन उहाँहरूले बाँध मर्मत गरे जस्तो गरेर बजेट झिक्ने काम मात्र भइराखेको छ लालबकैया नदी र बागमती नदीको मात्र गर्ने।
बजेट खर्च गर्ने, तर हरेक वर्ष त्यो समस्या जिउका त्यो।
तर मेरो बुझाइ के हो भने हरेक स्थानीय तहलाई, हरेक स्थानीय सरकारलाई, त्यहाँका अफिसलाई थाहा हुन्छ मेरो कुन वडाको कुन बाँध चाहिँ बढी जोखिम छ भन्ने कुरा त स्थानीय तहलाई थाहा हुन्छ। र त्यो अनुमति र सहमति लिने व्यवस्था मात्र गरियो भने नगर प्रमुख अथवा नगरपालिकाको कर्मचारीहरूले त्यो सहमति दिँदाखेरि ल ठिक छ, यो मेरो बाँध यस्तो छ, यो नदीको डाइरेक्सन यतातिर बगेको छ, यसलाई मजबुत गराउनु पर्यो, यति मात्र व्यवस्था गरियो भने नदी नियन्त्रणको हकमा पनि राम्रो हुने र यो तराईका जति पनि जस्तो हाम्रो रौतहटमा 18वटा पालिका छ, जसमध्ये 17वटा पालिकालाई कुनै न कुनै ठाउँमा कुनै न कुनै कारणले लालबकैया नदी र बागमती नदीले जोडेकै छ। भनेपछि क्षति हुने सम्भावना बढी छ। तर नदी नियन्त्रणको कार्य गर्ने शैली त्रुटिपूर्ण भएको नाताले यो अलि सबैभन्दा बढी क्षति भइराखेको छ। तर हाम्रो नगरपालिकामा हामीले यो पूर्व तयारीकै जुन हाम्रो जुन समितिले काम गर्छ त्यसले पूर्व तयारीकै रूपले हामी सबै बाँधलाई पहिले मर्मत गरिसकेका थियौँ। त्यसैले हाम्रो बाँध चाहिँ ऊ भएको छैन, भत्केको छैन, बाँध चाहिँ सकुशल नै रह्यो। तर बाटो जुन छ हाम्रो नगरपालिकाको मूल बाटो नदीको पर्पेन्डिकुलर पर्ने रहेछ, त्यसले गर्दाखेरि बाटो नै बगाएको अवस्था छ हाम्रो नगरपालिकाको सबैभन्दा ठुलो क्षति भने।
तर यी समस्याहरू हरेक वर्ष दोहोरिन्छन्।
हजुर
वास्तवमा यहाँहरूले जनतालाई कति सुसूचित गर्नुभएको छ स्थानीय तहमा, ताकि बाढी आउँछ, हरेक वर्ष नदी कटान हुन्छ, यो नदीको तटीय क्षेत्रका जनताहरूलाई कति सुसूचित गर्नुभएको छ यहाँ?
हजुर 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 हामीले सूचना त दिइराखेकै थियौँ, तर के छ भने अहिले पनि हाम्रो तराईतिर समस्या के छ भने बाँधतिर बस्ती बसोबास गर्ने जुन समस्या छ त्यसको पनि एउटा मापदण्ड नै छ। तर त्यो पनि हामीले पनि अहिले कति कुराहरूमा चुकिराखेको अवस्था छ। त्यहाँ बस्तीहरू बसाइ नदिनुपर्ने, किनभने उहाँहरूको बस्ती बस्दाखेरि त्यो खास गरी मधेसमा चाहिँ त्यो मुसोले प्वाल पार्ने रहेछ बाँधमा, त्यो बाँधको भित्रभित्र, जसले गर्दाखेरि पानी इन्टर गरेर बाँध भत्किने रहेछ, त्यो पनि छ। तर हामीले सूचना त दिएका थियौँ, तर यो अविरल वर्षाले त्यो पानीको नदीको बग्ने पानीको सतह बढेको हुनाले थेग्न सकेन।
बहाव धेरै भएको कारणले थेग्न सकेन। अर्जुन सरसँग जान्न चाहे, जस्तो अहिले धेरै संरचनाहरू भत्किएका छन्, सडक अवरुद्ध छन्, त्यस्तै शैक्षिक संस्थाहरू, त्यस्तै अस्पतालहरू लगायत धेरै भौतिक संरचनामा क्षति पुगेको अवस्था छ र मानिसहरूलाई पुनर्स्थापना गर्ने, उनीहरूलाई बसोबासको व्यवस्था गर्नुपर्ने चरम अभाव पनि देखिएको छ। वास्तवमा यहाँहरूले त्यो रिसोर्सेसलाई स्थानीय तह मार्फत हामी परिचालन गर्छौँ भने पनि स्थानीय तहसँग त्यो काम गर्ने जनशक्ति मेकानिजम कतिको सबल पाउनु भएको छ?
सरले भने जस्तै यो बिस्तारै इम्प्रुभ भएको अवस्था छ। यो विपदमा हाम्रो बुझाइ चाहिँ विपदमा हामीले जुन काम गरिरहेका छौँ यो धेरै लामो इभेन्ट भएको छैन। यो हामी कहाँ विपद प्राधिकरण ऐन 2014 त बनिसकेपछि यो विभिन्न विभिन्न प्रयासहरू छन्, हामीलाई एकीकृत भएको हो। होइन भन्दा पहिला छरिएर काम गर्ने, विपद सम्बन्धी काम गर्ने अवस्था थियो र विपदमा हाम्रो बुझाइ चाहिँ नै समस्या छ। सबैभन्दा पहिला विपदमा बुझाइ के हुनु पर्यो भने हामीसँग चाहिँ विभिन्न खालका चाहिँ विपदका घटनाहरू घट्छन् वर्षेनी। जस्तै हेर्ने भने हामी अर्थक्वेकमा हेर्ने भने हाम्रो ऱ्याङ्किङ चाहिँ 11th position हो होइन। अब मल्टी हेजार्डमा हाम्रो रिस्क हेर्ने भने 16औँ पोजिसन हो र क्लाइमेट चेन्जमा हामी 4 हो हाम्रो ऱ्याङ्किङ चाहिँ, हाम्रो त्यति भल्नेबल हो। भनेपछि हामीसँग एउटा चाहिँ सेग्रिगेटेड डेटा पनि छैन, हाम्रो क्यापासिटी कस्तो छ त्यो पनि पहिचान हुन सकिरहेको छैन। कस्तो खालको चाहिँ हामीसँग ल्यान्डस्लाइड कुन ठाउँमा जान्छ अथवा फ्लडिङ कहाँ कहाँ हुन्छ, इन्डेसन कहाँ हुन्छ भन्ने कुरा पनि अन्डरस्ट्यान्डिङ भएको छैन। त्यो खालको चाहिँ हामीले चाहिँ संरचना पनि बल्ल बल्ल बनाइरहेको छौँ। जस्तो वार्ड लेभलमा अहिले चाहिँ हामीले अघि नै मेयर साहबले भनिसक्नुभयो, त्यहाँ चाहिँ स्थानीय स्तरमा पनि विपद व्यवस्थापन समिति छ, जिल्लामा छ, पिओसी छ, केन्द्रमा प्राधिकरण छ। यसरी एउटा चाहिँ हाम्रो चाहिँ एउटा एकरूपता आएको छ। र यो चाहिँ मेन खास यो सेन्डाई फ्रेमवर्क जब 2015मा हामीले आत्मसात गऱ्यौँ त्यस पछाडि डिजास्टरमा बुझ्ने हाम्रो चाहिँ व्यापक ट्रान्सफर्मेसन भएको जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब हामीसँग यो हामीले के गरिरहेको छौँ भने योभन्दा पहिलाको हाम्रो स्थिति के थियो भने हामी रेस्पोन्समा मात्रै केन्द्रित थियौँ। जब विपद आउँछ त्यसपछि मात्र हामी चाहिँ रेस्पोन्समा काम गर्ने, डिजास्टरमा हाम्रो चाहिँ एकरूपता थियो, काम गर्ने हाम्रो कार्यशैली थियो। अब हामीले त्यसलाई टोटली हामीले केमा फरक ल्यायौँ भने होइन, रेस्पोन्सभन्दा पहिला चाहिँ हामी अर्ली वार्निङमा प्रिपेयर्डनेसमा हाम्रो चाहिँ ध्यान दिनु पर्यो भनेर हामी त्यहाँ लागिरहेको अवस्था छ।
तर यो पूर्व तयारीको कुरा गर्दाखेरि संयन्त्रहरू परिचालनमा कमी हो अथवा कहाँनिर ल्याप्सेस भयो जस्तो लाग्छ यहाँलाई?
भारी पानी पर्छ भनेर त्यो जानकारी नै थियो, तर अब हाम्रो रेस्पोन्समा हेर्ने भने हामीले बाढी आउने जानकारी हुँदा सबै एलर्ट नै थियो। कमान्ड पोस्ट चाहिँ हामीले रेडी बनाएको हो, मिटिङ पर्याप्त मात्रामा छलफल गरेको हो, हामीले सूचना हालेको हो र हाम्रो भएको स्रोत साधनले त्यसलाई अप्टिमाइज गरेर हामीले आफ्नो रिसोर्स चाहिँ प्रयोग गरेकै हो। रहन्छ के भने जस्तो हामी अमेरिका पनि हामीले विभिन्न घटना हेऱ्यौँ, हामीले बिचमा चाहिँ हामीले कतारमा पनि एयरपोर्टमा चाहिँ फ्लडिङ भएको केस गऱ्यौँ, तर हाम्रो स्रोत साधनले यो चाहिँ अप्टिमै गरेको। अब एक दुईवटा छुटपुट केस चाहिँ हाम्रो स्रोत साधनभन्दा बाहिर पुग्यो जस्तो लाग्छ, हामीले टाइमली रेस्पोन्स गर्न सकेनौँ। अहिले क्लाइमेट चेन्जले इफेक्टले गर्दा एक्स्ट्रा पानी पर्ने, छोटो समयमा ठुलो पानी पर्ने, त्यसले चाहिँ बाढी निम्त्याउने अथवा चाहिँ त्यसले चाहिँ डुबान निम्त्याउने अवस्था छ। यी कुराहरूलाई पनि हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ होला। जबसम्म यो हामीले आफ्नो स्रोत साधनलाई अगाडि बढाउने कुरा हो, हामीले विपद पोर्टलहरू सिस्टम बनाएका छौँ। अहिले हामीले जस्तो 3 दिनको अगाडि हामीले बाढीको फोरकास्टिङ भइरहेको छ। अहिले हामीले ल्यान्डस्लाइडमा चाहिँ झन्डै 3 र 6 घन्टाको पनि हामीले फोरकास्टिङ गर्ने सिस्टम बनाउँदैछौँ। बिस्तारै हामीले यो सिस्टम पनि डेभलप गर्दैछौँ र हाम्रो क्षमताले।
तर जनताहरू जसरी सुसूचित हुनुपर्ने हो, जनताकोमा जसरी सूचना पुग्नुपर्ने हो त्यो पुग्न सकेन र जनताहरू पनि त्यसमा सजगता अपनाउन सकेनन् बेलैमा, त्यस कारणले धेरै क्षति भयो भन्ने पनि टिप्पणी आउने गरेको छ। वास्तवमा यसतर्फ पनि यहाँहरूले आगामी दिनमा ध्यान पुर्याउनु पर्ने जस्तो देखियो।
हजुर हो, यसमा यो डिएचएमको डेटा अहिले चाहिँ सबै यो इन्टरनेट नजोडिएको लगभग लगभग कुनै पनि स्थानीय तह छैन, सबै ठाउँमा उहाँलाई जानकारी हुन्छ र डिएचएममा उहाँले कुन खोला नालाको कति लेभल बढ्यो भनेर उहाँले वार्निङ लेभल सबै जानकारी गराइरहेको हुन्छ। प्राधिकरणबाट पनि झन्डै हामीले चाहिँ 49वटा ठाउँमा साइरनको जडान गरेका छौँ। त्यहाँ कस्तो हुन्छ भने जब डिएचएमबाट चाहिँ वार्निङ लेभल आउँछ अथवा चाहिँ त्यहाँ एकदमै अब भाग्नुपर्ने हो भनेर सूचना जान्छ, त्यहाँ स्थानीय तहको उहाँहरूले चाहिँ मान्छे डिप्लोय गर्नुभएको छ स्थानीय पालिकाहरूले, र हामीले जहाँ साइरन जडान गरेका छौँ त्यहाँ साइरनले झन्डै 2 किलोमिटरको एरियामा, क्याचमेन्ट एरियामा ल है अब चाहिँ भाग्नुपर्ने भनेर उहाँले साइरन गर्नुहुन्छ। त्यसपछि मान्छे चाहिँ इभाकुएसन गरेको अवस्था छ। र विपद पोर्टलमा पनि हामीले जस्तो भोलिन्टियर म्यानेजमेन्ट सिस्टम राखेका छौँ। कतिपय ठाउँमा के हुन्छ भने हामीसँग जनशक्ति हुन्छ, तर को मान्छे कहाँ छ, क्यापल मान्छे कहाँ छ भन्दा पनि हामीभित्र भएको सबल मान्छे पनि चाहिँ हामीले भेटाउन खोजिरहेको हुँदैन। त्यस्तो रूपमा पनि हामीले सिस्टम बनाइरहेको अवस्था छ। अनि हामीले त्यसमा सामानहरू कहाँ छ भन्ने कुरा पनि म्यापिङ गर्ने हामीले सिस्टम बनाएका छौँ, भोलिन्टियर म्यानेजमेन्ट सिस्टम बनाएका छौँ। त्यो कुरालाई चाहिँ बिस्तारै हामीले जोड गरिरहेका छौँ। लाग्छ अब यो आजको भोलि नै हुने अवस्था होइन, हाम्रो क्षमताले र यो टेक्नोलोजी चाहिँ महत्त्वपूर्ण पार्ट हो।
टाइम लाग्छ केही।
यो विपदमा चाहिँ टेक्नोलोजीलाई पनि हामीले आत्मसात गरेर बिस्तारै अगाडि बढेको अवस्था हो।
मेयर साहब, खास गरी छोटकरीमा जस्तो तराईमा जुन डुबान पर्छ, मानिसहरू विस्थापित भएका छन्, घरबारविहीन भएका छन्, उनीहरूलाई पुनर्स्थापना गर्नको लागि अब प्राधिकरणबाट सरकारले भनौँ सङ्घीय सरकारले बजेट व्यवस्थापन गर्ने कुरा उठिहाल्यो र यो बजेट यहाँहरूले परिचालन गर्ने मेकानिजम जुन छ, क्षमता कति छ?
हजुर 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 यस्तो छ
जस्तो यहाँहरूले अब कति घर बनाउनु पर्ने होला, कतिलाई चाहिँ कति विद्यालय बनाउनु पर्ने होला, धेरै संरचनाहरू भत्किएका छन्, बाटो पुल भत्किएका छन्, यी संरचनाहरू बनाउने मेकानिजम स्थानीय तहसँग छ?
हजुर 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 यस्तो छ, हाम्रो नगरपालिकामा भौतिक क्षतिहरूभन्दा पनि यो विद्यालयहरू खासै क्षति भएको छैन। हाम्रो जुन वर्गीकरण हामीले गरेका थियौँ त्यो घरहरूको क्षति आंशिक र पूर्ण क्षतिमा 150-200 जति घरहरू पूर्ण रूपले नै क्षति भएको छ। तिनको घरको फेरि पुनर्निर्माण गर्नुपर्ने हुन्छ र विद्यालयहरूमा कुनै कुनै ठाउँमा सामान्य रूपका क्षति छन्। आंशिक रूपले घर क्षतिहरू जस्तै 500 देखि लिएर 700 जति छन् आंशिक रूपको घर क्षतिहरू। तर यस्तो छ, नगरपालिकाले मैले अघि पनि भने कि मेरो नगरपालिकामा विपद कोषको हामीले त्यो खडा गरेका छौँ, जसमा हामीले नगरपालिकाका जुन बजेट हुन्छन् त्यो बजेटमा त्यसमा हामीले छुट्याएका छौँ। र हामीले जुन क्षति अहिले मेरो नगरपालिकामा भएको छ त्यो नगरपालिकाको आफ्नो सामर्थ्य र क्षमताले त्यो बाटो अब फेरि बनाउन सक्ने क्षमता रहेन। त्यसले गर्दाखेरि हामीले सङ्घ सरकार र प्रदेश सरकारलाई गुहार्नुपर्ने नै अवस्था छ। र हिजो निर्णय भएअनुसार हजुर
यो विपदको कुरा गर्दाखेरि यो तिनै सरकारबीच समन्वयको अवस्था कस्तो पाउनु भएको छ? यहाँ आफू सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्था?
होइन, समन्वय न त्यस्तो खास अब सङ्घबाट जति हुनुपर्ने हो अझ नभएको अवस्था हो कि जस्तो लाग्यो। किनभने हाम्रो यो नगरपालिकामा जति जुन क्षतिहरू भयो त्यो एउटा समन्वय हुनुपर्ने हो प्रदेश सरकारसँग। हामीले त सबै डाटाहरू जिल्ला प्रशासनको कार्यालयमा किनभने जिल्लामा पनि विपद व्यवस्थापन समिति हुन्छ, त्यहाँ हामीले डाटाहरू पठाएका थियौँ। तर तदनुरूप नै हामीले जुन पाउनुपर्ने जुन राहतका कुराहरू त्यही भएर हामीले पाएनौँ। तैपनि हाम्रो आफ्नो नगरपालिकाको आफ्नो सामर्थ्य र क्षमताले राहतहरू अहिलेसम्म हामीले सबै वितरणहरू गरिसकेका छौँ। अब पुनर्निर्माणमा जुन हामी जाँदैछौँ त्यसलाई मैले खास गरी पुनर्निर्माणलाई पूर्व तयारीसँग जोड्न चाहन्छु, किनभने अहिले नै हामीले अब प्लानिङ गर्दैनौँ भने कुन ठाउँमा कस्तो बाँध बनाउने, अब बाटोको कहीँनिर त्यो बाटोको हाइट जुन बढी छ त्यसलाई घटाउनु पर्ने, त्यहाँ कतै क्याजुवे बनाउनु पर्ने, त्यो बाटोहरूमा अब जुन पानीको वेग जुन कस्तो आउँछ, जुन बहाव कस्तो हुन्छ त्यसलाई मध्यनजर गरेर बाटोमा रिटेनिङ वालहरू बनाउनु पर्ने, गेबियन वालहरू बनाउनु पर्ने देखिन्छ। त्यसको सम्पूर्ण त्यो अध्ययन र डिपिआर तयार गरेरै जानुपर्ने हुन्छ, जसमा मलाई लाग्छ प्रदेश सरकार र सङ्घ सरकारले समन्वय गरेन भने एउटा स्थानीय सरकारले त्यत्रो धेरै रकम त्यस्तो बजेट चाहिने नगरपालिकाले सक्दैन। र मलाई लाग्छ खास गरी यो रौतहट जिल्लामा 5वटा पालिका मात्र पर्यो, त्यसमा अरू पालिकाहरू पनि क्षति भएको थियो, अब के कारणले भएन, मलाई लाग्छ त्यसमा पनि अलिकति निर्णयहरू त्रुटिपूर्णै भएको छ कि जस्तो लाग्छ। तर स्थानीय सरकारले अहिलेसम्म यो कुरामा के कुरामा स्थापित गर्न सफल भएको छ कि जनताको घर दैलोमा सरकार पुगेपछि तत्कालै हाम्रै नगरपालिकामा 4 जनाको उद्धार भएको छ। राति 4 बजे मेरै नगरपालिकाको नगर प्रहरी र सशस्त्र प्रहरीसँग समन्वय गरेर एकजना वृद्ध ज्यूको उहाँको उद्धार गरिएको छ। बीच बाटोबाट जहाँ पुरै पानीको सतह बढेको थियो उहाँको पानी यहाँ छातीसम्म पानी पुग्दा पनि उहाँको उद्धार गरेको छ। त्यस्तै एउटा घरमा 3 जना व्यक्ति घर लडेर घरमा सामान्य चोट लागेको व्यक्तिलाई बिहान 8 बजे हामीले उद्धार गरेका थियौँ, बोटले उहाँ व्यक्तिहरूलाई उद्धार गर्न सफल भएका थियौँ। त्यसले के देखाउँछ भने स्थानीय सरकार केही हदसम्म सफल छन्, आफ्नो कार्य सम्पन्न काम गर्न सकिन्छ।
स्रोत साधन भएमा काम गर्न सकिन्छ। अब अर्जुन सर, अन्त्यमा खास गरी विपद बाजा बजाएर आउँदैन भनेर भनिन्छ, वास्तवमा कुनै पनि बेला विपद आइपर्न सक्छ। त्यसको लागि अब सरकारले गर्ने नीतिगत, कानुनी अथवा संरचनागत कस्तो व्यवस्था गर्नुपर्छ ताकि विपदलाई धेरै हदसम्म त्यसलाई कन्ट्रोल गर्न सकिन्छ?
यसलाई चाहिँ मैले दुई तिनवटा पार्टमा हेर्न खोजेँ। एउटा चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ हामीले अर्ली वार्निङ सिस्टममा हामीले प्रभावकारी जोड्नु गर्नु पऱ्यो, जुन चाहिँ यो प्रिपेयर्डनेसभित्रै पऱ्यो। प्रत्येक वर्ष हामीले मनसुन प्रतिकार योजना बनाउँछौँ, त्यति मात्र भएन, हामीलाई फोरकास्टिङ सिस्टम चाहिँ हामीले थाहा हुनु पऱ्यो। एउटा विपदको पहिला चाहिँ अन्डरस्ट्यान्डिङमा एकरूपता हुनु पऱ्यो, कुन ठाउँमा हाम्रो भल्नेबल छ, कुन ठाउँमा चाहिँ कस्तो खालको रिस्क छ, कस्तो ठाउँमा चाहिँ कस्तो मान्छे बस्छ। जस्तो विपदमा सबैभन्दा प्रभावित हुने भनेको चाहिँ वयस्क मान्छे हो, गर्भवती मान्छे हो, बच्चाहरू हो, होइन, वोमेनहरू हो। यिनको चाहिँ हामीसँग चाहिँ सेग्रिगेटेड डेटा हुनु पऱ्यो, घरधुरी पछि नै यसको डेटा हुनु पऱ्यो, ताकि हामीले विपदमा पूर्व तयारी कुन व्यक्तिलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ आकलन गर्न सकिन्छ। एउटा यो पार्ट रह्यो। अर्को पार्ट चाहिँ यो हाम्रो स्ट्रक्चरको कुरा गर्छौँ, हामीले गभर्नेन्सका कुरा गर्छौँ। गभर्नेन्समा चाहिँ हामीसँग जुन अहिले चाहिँ सेन्ट्रलमा चाहिँ एपेक्स बडीको रूपमा चाहिँ राष्ट्रिय प्राधिकरण रह्यो, जिल्लामा डिओसी छ, पिओसी छ र इमर्जेन्सी अपरेसन सेन्टर छ, लोकल स्तरमा चाहिँ हाम्रो स्थानीय व्यवस्थापन समिति छ। र हाम्रो मूल मकसद यो संविधानको अनुसूची 8 मा हेऱ्यो भने यो स्थानीय तह भनेको एक्सक्लुसिभ राइट हो। विपद व्यवस्थापनमा सबैभन्दा महत्त्वपूर्ण रेस्पोन्डेन्ट पहिलो काम गर्ने भनेको स्थानीय तहलाई हो। र हामीले बुझ्नुपर्ने पनि के हो भने स्थानीय तहलाई नै सबल नगर्दासम्म यो विपद व्यवस्थापन चाहिँ प्रभावकारी हुन सक्दैन। यो संरचनागतलाई हामीले एकदम बलियो बनाउनुपर्छ, एउटा पार्ट भयो। अर्को कुरा चाहिँ हामीसँग जुन यो गाइडहरू पोलिसी एउटा बनाउने हो, एउटा यो पक्ष हुनसक्छ। र अर्को थर्ड पक्ष के हो भने हामीले रेस्पोन्समा अब हामीले नयाँ टेक्नोलोजी पनि भित्राउनु पर्यो र त्यो नभित्राउँदासम्म चाहिँ यो इफेक्टिभ हुन सक्दैन। अर्को कुरा चाहिँ अब हामीसँग डिएचएमले चाहिँ 3 दिन भारी पानी पर्छ भन्छ, त्यसको हामीले चाहिँ प्रभावित बस्तीसम्म हामीले कसरी चाहिँ हामीले कम्युनिकेसन गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण पार्ट रहन्छ।
प्रोपर कम्युनिकेसनै हुँदैन।
एक्ज्याक्टली हो, त्यो कुरा चाहिँ कम्युनिकेसनको हामी ल्याकिङ छ, यसलाई चाहिँ अलि स्ट्रेन्थनिङ गर्नुपर्छ। यो भएन भने चाहिँ हामी त्यो समुदायलाई चाहिँ बचाउन सक्दैनौँ। अर्को कुरा हामीसँग के भन्छ, प्रत्येक वर्ष अहिले चाहिँ यो वर्ल्ड ब्याङ्कले एउटा काम एक्सर्साइज गरिरहेछ, इन्फ्रास्ट्रक्चरमा नेपालको चाहिँ यो विपदका विभिन्न घटनाले कति लस हुनसक्छ भन्ने उहाँले प्रारम्भिक एउटा असेसमेन्ट गरिरहनु भएको छ। झन्डै झन्डै वार्षिक चाहिँ $225 मिलियन चाहिँ लस भइरहेको रहेछ नेपालको, होइन। अब हामीले चाहिँ पूर्व तयारीमा चाहिँ इन्टरभेन्सन छैन, हामी चाहिँ रेस्पोन्समा मात्रै हामीले चाहिँ खर्च गरिरहेको छौँ भने हाम्रो लट अफ अब हामीसँग 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्ने भनिरहेछौँ, झन्डै हामीसँग 20 खर्ब एक्स्ट्रा लगानी चाहिन्छ।
जुन हाम्रो आन्तरिक स्रोतबाट हुँदैन। अहिले हामीले पुँजीगत खर्च गर्ने हेर्ने हो भने हाम्रो चाहिँ 17% पनि छैन, सबै हामीसँग प्रशासनिक खर्च हुन्छ।
सम्भवै छैन।
हामीले चाहिँ विकासमा चाहिँ वैदेशिक सहयोग लिनुपर्ने हुन्छ, हामीले चाहिँ ऋणमा काम गरिरहनु परिरहेको छ भने चाहिँ प्रत्येक वर्ष डिजास्टरले यत्रो लस हुने हो भने त यसलाई कोप गर्ने क्षमता हामीले डेभलप गर्नु पऱ्यो। त्यसका लागि हामीले चाहिँ यो डिजास्टर फाइनेन्सिङमा जानु पऱ्यो। अहिले हामीले यो जारको केन्द्रबिन्दुदेखि लिएर भूकम्प विभिन्न ठाउँमा गएको हेऱ्यौँ भने हामीले पुनर्निर्माण गर्न सकिरहेको छैनौँ। झन्डै हाम्रो प्रारम्भिक भनेको 50 देखि 60 अर्ब लाग्छ भन्ने हो, होइन? भनेपछि राज्यले त्यो इन्सुरेन्स गरेको भए त झन्डै 80-90% हामीले इन्सुरेन्सबाट कभर गर्न सकेको भए त हामी कहाँ सहिलो हुन्थ्यो। र अन्य मैले जोड्दा चाहिँ के भने हामीसँग वर्षौँ लगाएर चाहिँ बल्ल बल्ल संरचना बनेको हुन्छ। पुल बनाउन 8 वर्ष लाग्छ, 10 वर्ष लागिरहन्छ, हामीसँग टाइमली कम्प्लिसन त हुँदैन। खानेपानी संरचना पनि त्यस्तै हो, सिँचाइको संरचना त्यस्तै हो, भवनको संरचना त्यस्तै हो। बल्ल बल्ल उपयोग भएको संरचना डिजास्टरले बगाउँछ, बनाउँछ भनेपछि यसलाई महत्त्वपूर्ण पार्ट र यसलाई हामीले चाहिँ यसलाई दिगो व्यवस्थापन गर्नका लागि चाहिँ हाम्रो चाहिँ अब चाहिँ डिजास्टर फाइनेन्सिङमा जानै पर्ने अवस्था देख्छौँ।
बनेको हुन्छ, बनेकै वर्ष बगिदिन्छ।
र अर्को कुरा चाहिँ यो पुनर्निर्माणमा चाहिँ यो पुनर्स्थापना कुराहरू चाहिँ अहिले हामीले प्राधिकरणले पनि जस्तो हामीले रिलोकेसन गर्नुपर्ने, त्यहाँ बस्ती बस्न उपयुक्त छ कि छैन भनेर हामीले चाहिँ असेसमेन्ट गराउँछौँ। त्यसपछि मात्र हामीले चाहिँ नयाँ बस्तीको विकास गर्छौँ, त्यसलाई रिलोकेसन गर्दा चाहिँ। र पुनर्निर्माणमा पनि हामीले ध्यान दिनुपर्ने के कुरा के हो भने स्थानीय प्रविधिको हामी कति प्रयोग गर्न सक्छौँ, स्थानीय स्रोत साधनको, त्यहाँ स्थानीय दक्ष जनशक्तिको विकास गऱ्यो भने बल्ल हामी रेजिलियन्ट हुन सक्छौँ। यो विपदलाई जिरै गर्ने भन्ने हुँदैन, यसलाई एडाप्टेसन कसरी गर्ने र हामीले रेजिलियन्ट कसरी विकास गर्ने कुरा हो। मैले अघि नै भने यो 3-4वटा इलिमेन्टमा जबसम्म हामीले चाहिँ लगानी गर्न सक्दैनौँ। अहिले हेरौँ न, हाम्रो वार्षिक बजेट विपद अहिले घटना घट्छ, अहिले कुनै पनि लाइन एजेन्सीसँग चाहिँ विपदमा एक्स्ट्रा छुट्टै पैसा हुँदैन। बल्ल बल्ल स्थानीय तहहरूले अघि मेयर साहबले भनिसक् हो, बल्ल अघि नै मेयर साहबले भन्नु बल्ल बल्ल स्थानीय तहले चाहिँ विपदमा सर्टेन एउटा आफ्नो बजेटको वार्षिक बजेटको केही हिस्सा चाहिँ छुट्याउन थाल्नुभएको।
विपदपछि हामी कलेक्सन गर्न थाल्छौँ
त्यसको अर्थ के हो भने विपदलाई बल्ल बल्ल सरकारले प्रायोरिटी दिइरहेछ भन्ने हो नि त। त्यो हुँदा चाहिँ हामीले चाहिँ डिजास्टरलाई हेर्ने एङ्गलमा हाम्रो चेन्ज हुनुपर्छ। जबसम्म हामीले डिजास्टरमा सर्टेन पैसा राख्दैनौँ, यसलाई चाहिँ एउटा बास्केट फन्डकै रूपमा एउटा चाहिँ छुट्टै एउटा बजेट हेडको रूपमा विभिन्न लाइन एजेन्सीले राख्न सक्दैन, तबसम्म विपदलाई हामीले प्रभावकारी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ प्रश्न रहिरहन्छ। अघि नै सरले भन्नुभयो जस्तै हामी सधैँजसो विपद सामना गरिरहने, रेस्पोन्समा हाम्रो थुप्रो लगानी गर्ने,
र पूर्व तयारीमा हामी चुक्ने।
पूर्व तयारीमा चुक्दाखेरि चाहिँ यो लस सधैँ बिहोर्नु पर्ने रहन्छ। यसमा हामी चाहिँ एकरूपता भएर सरकारले डिजास्टरलाई छुट्टै एङ्गलमा हेर्न चाहिँ जरुरी छ।
हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण भनाइहरू यहाँहरूले राखिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते।
हवस् त, आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।